नेपाली कथा सुन्नको लागि नेपाली स्टोरी च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आजको कथा रहेको छ भिखारी र राजकुमारीको अद्भुत बिहे। धेरै पुरानो समयको कुरा हो। एउटा सुन्दर राज्य थियो जहाँ राजा वीरबहादुर र रानी सुनयना शासन गर्थे। त्यो राज्य धन, समृद्धि र शान्तिले भरिएको थियो। तर त्यो दरबारमा एउटा चिन्ता सधैँ रहन्थ्यो, राजकुमारी ललिताको बिहे। राजकुमारी ललिता अत्यन्तै सुन्दर, बुद्धिमानी र दयालु थिइन्। उनको सौन्दर्यको चर्चा टाढा टाढासम्म फैलिएको थियो। धेरै राजकुमारहरू, धनी व्यापारीहरू र शक्तिशाली वीरहरू विवाहको प्रस्ताव लिएर आउँथे, तर राजकुमारीले कसैलाई पनि मन पराउँदैनथिन्। उनी सधैँ भन्थिन्, म धन, शक्ति वा सुन्दरतामा होइन, साँचो मन र दयामा विश्वास गर्छु। राजा रानी चिन्तित थिए, किनकि समय बित्दै गइरहेको थियो। त्यही राज्यको सिमानामा एउटा युवक बस्थ्यो, जसको नाम थियो अरुण। अरुण एउटा भिखारी थियो। ऊ बाल्यकालमै अनाथ भएको थियो र गाउँ गाउँमा घुमेर मागेर खान्थ्यो। तर ऊ अरू भिखारी जस्तो थिएन। उसको मन निकै सफा थियो। ऊ आफूले पाएको खाना पनि अरूसँग बाँड्थ्यो। कसैलाई दुःखमा देख्दा आफ्नै भोक भुलेर मद्दत गर्थ्यो। गाउँका मानिसहरू भन्थे, यो केटा गरिब छ, तर मनले राजा जस्तै छ। एक दिन राजकुमारी ललिताले दरबारमा घोषणा गरिन्, म त्यो व्यक्तिसँग विवाह गर्नेछु जसले मलाई संसारको सबैभन्दा मूल्यवान वस्तु ल्याएर दिन्छ। यो सुन्नासाथ धेरै राजकुमारहरू प्रतिस्पर्धामा लागे। कोही सुन, चाँदी, हिरा लिएर आए, कोही दुर्लभ रत्न र खजाना लिएर आए। तर राजकुमारी सधैँ एउटै कुरा भन्थिन्, यो होइन, योभन्दा अझ मूल्यवान केही हो। यो कुरा अरुणले पनि सुनेछ। उसले सोच्यो, मसँग त केही छैन, तर म प्रयास गर्छु। ऊ यात्रा गर्न निस्कियो। पहाड, जङ्गल, नदी पार गर्दै ऊ अगाडि बढ्यो। एक दिन उसले एउटा वृद्ध मानिसलाई सडकमा लडिरहेको देख्यो। अरुणले उसलाई उठायो, पानी खुवायो र आफ्नो सानो रोटी पनि दियो। वृद्धले मुस्कुराउँदै भन्यो, तिमी ठुलो मन भएका मान्छे हौ। म तिमीलाई एउटा उपहार दिन्छु। उसले अरुणलाई एउटा सानो ऐना दियो। अरुण अचम्मित भयो। यो त साधारण ऐना जस्तो छ। वृद्धले भन्यो, यो ऐनाले मानिसको साँचो मन देखाउँछ। अरुण दरबार पुग्यो। उसलाई देखेर पहरेदारहरूले हाँसे, भिखारी पनि राजकुमारीसँग बिहे गर्न आएको छ। तर अरुणले हिम्मत हारेन। उसले भन्यो, मसँग सबैभन्दा मूल्यवान वस्तु छ। राजा रानीले अनुमति दिए। दरबारमा सबै मानिसहरू भेला भए। राजकुमारी सिंहासनमा बसिरहेकी थिइन्। अरुणले त्यो ऐना प्रस्तुत गर्यो। राजकुमारीले सोधिन्, यो के हो? अरुणले भन्यो, यो ऐना हो जसले मानिसहरूको साँचो मन देखाउँछ। राजकुमारीले ऐनामा हेरेकी थिइन्। त्यहाँ उनले आफ्नो दया, प्रेम र सच्चाइ देखिन्। त्यसपछि उनले अरुणलाई ऐना हेर्न भनिन्। अरुणले ऐनामा हेर्दा त्यहाँ एउटा उज्यालो मन भएको साहसी र दयालु युवक देखियो। दरबारका अरू मानिसहरूले पनि ऐना हेरे। कसैले आफ्नो लोभ देखे, कसैले अहङ्कार। राजकुमारी मुस्कुराइन्। तिमीले मलाई सबैभन्दा मूल्यवान कुरा ल्यायौ, साँचो मन। राजा रानी अचम्मित भए, तर उनीहरूले पनि अरुणको मनको राम्रोपन देखेका थिए। राजकुमारीले घोषणा गरिन्, म अरुणसँग विवाह गर्नेछु। दरबारमा भव्य विवाह भयो। सारा राज्यमा उत्सव मनाइयो। पहिले भिखारी भनेर हेपिएको अरुण अब राजकुमार बन्यो। तर उसले आफ्नो पुरानो स्वभाव कहिल्यै परिवर्तन गरेन। उसले गरिबहरूलाई सहयोग गर्यो, भोकालाई खाना खुवायो, राज्यलाई अझ राम्रो बनायो। समय बित्दै गयो। राजा रानी वृद्ध भए र शासन अरुण र ललितालाई सुम्पिए। उनीहरूले न्याय, दया र प्रेमले राज्य चलाए। त्यो राज्य अझै समृद्ध बन्यो। मानिसहरूले भन्थे, साँचो राजा त्यो हो जसको मन राम्रो हुन्छ।
यो कथा हामीलाई के सिकाउँछ भने धनभन्दा ठुलो कुरा दयालु मन हो। बाहिरी रूप होइन, भित्रको सच्चाइ महत्त्वपूर्ण हुन्छ। साँचो प्रेम मनको सुन्दरताबाट सुरु हुन्छ। साथीहरू, तपाईहरूलाई कथा पक्कै पनि मन पर्यो भन्ने आशा लिएको छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।